महाकाली सन्धि, गण्डकी सम्झौता, कोशी नदी बिक्री, सुस्ता लगायत दर्जनौं स्थानमा नेपाली भूमि मिच्दा नबोल्नु र कूटनीतिक पहल नगर्नु। 2063 सालमा 40 लाख भारतीयहरूलाई नागरिकता वितरण गर्नु, करिब 48 वटा राष्ट्रिय स्तरका उद्योग धन्दा कल कारखानाहरू बिक्री गरी समाप्त पारिनु र अहिले त्यो रोजगार नपाएर युवाहरू विदेशमा जान बाध्य हुनु र बाक्समा प्याक भएर आएको पीडाको अवस्था। सम्पूर्ण कृषियोग्य भूमिहरू समाप्त भएका छन्। कृषि उत्पादनको आधार स्तम्भ नेपालको एकमात्र कृषि विश्वविद्यालय मासेर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिएको छ। लाज मर्दो छ। पहिला घाँसपास कपासकी मनोरञ्जन। मुलुकको सम्पूर्ण इतिहास, सभ्यता, रीतिरिवाज र मौलिक पहिचानहरू ध्वस्त बनाइएको छ। लाउडा विमान प्रकरण वाइट बडी विमान भाडामा लिएर खरिद गरेको भनी ठुलो धनराशि घोटाला भएको छ। नागरिकता सम्बन्धी विधेयक सार्वभौम संसदमा विचाराधीन रहेको अवस्थामा गृहको परिपत्रद्वारा विदेशीलाई नागरिकता वितरण गरिन्छ। त्यसैगरी धमिजा काण्ड प्रकरणको कुराहरू छन्। एनसेल तथा विभिन्न कम्पनीबाट दलहरूले कमिसन लिएको कारण उक्त कम्पनीहरूबाट राष्ट्रलाई तिर्न पर्ने खरबौं रकम नतिर्ने अवस्थामा छ र जनतालाई भने कर थपिरहेको छ। होली वाइन प्रकरण हिन्दू राष्ट्र र हिन्दूको बाहुल्यता रहेको 82% हिन्दू र बौद्ध धर्म, सिख, इस्लाम र किराँत धर्म बसेको ठाउँमा मुलुकको प्रधानमन्त्रीले होली वाइन बाँड्ने र पिउने गर्नुहुन्छ, त्यो पनि अचम्मको विषय छ। त्यसै गरी हिन्दू धर्मको जरा काट्नको लागि गुठी विधेयक ल्याइएको छ। त्यसै गरी 33 किलो सुन प्रकरण छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरण त तपाईहरुलाई थाहा नै छ। अमेरिकासँग संयुक्त सैन्य अभ्यास गर्न प्रयास गरिन्छ। भारतीय चलचित्रकर्मीलाई ल्याएर आइफा अवार्ड गराउने प्रयास गरिन्छ, त्यो पनि विरोधपछि हटाइन्छ। मिडिया विधेयक ल्याएर प्रेस स्वतन्त्रतामाथि तथा सूचनाको हकलाई कुण्ठित गर्ने काम गरिन्छ। अवकाश प्राप्त कर्मचारीहरूले राष्ट्रघात विरुद्ध बोल्न नपाउने गरी नियम ल्याइन्छ, तर त्यो पनि विरोधपछि लागू हुँदैन। मुख्यमन्त्री तथा लगायत भिआइपीहरूलाई सुविधा भारी मात्रामा थपिन्छ, तर जनतालाई कर थपिन्छ। मेलम्ची खानेपानीको 30 वर्षसम्म निर्माण पुरा नगरी उक्त निर्माण सेवा स्थलबाट दल, राजनीतिक दल र हरेक सरकारको ले दुहुनो भैँसी बनाएर ठुलै घोटाला गरेको छ र अझैसम्म पानी आएको छैन। सार्वभौम मुलुक नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय एयर मार्शल राख्न निर्णय गरिन्छ, अन्तत अदालतको फैसलापछि खारेज गरिन्छ। विश्वमा पुरानो र इतिहास रच्न सफल गौरवमय संस्था नेपाली सेनालाई सार्क सैनिक सङ्गठन गरेर बनाएर सार्क सैनिक सङ्गठनको नेतृत्व भारतलाई बनाएर भारतको मातहतमा राखी शान्ति मिसनमा पठाउने सम्झौता र हस्ताक्षर गरेर आइन्छ। त्यो 25 बुँदेभित्र पर्थ्यो, तर त्यसपछि तत्कालीन प्रधान सेनापतिको आपत्तिपछि त्यो लागू भएन। कोरोना महामारीको बेला कोरोना महामारी रोकथामको लागि आवश्यक औषधि तथा स्वास्थ्य सामग्री खरिदमा समेत घोटाला गरिन्छ। योभन्दा विडम्बना के हुन सक्छ? नेपालको नक्साको राष्ट्रको प्रतीक मानिन्छ, त्यसलाई प्रधानमन्त्रीले आफ्नो जन्मदिनमा केक बनाएर काट्छन्। यति होल्डिङ ग्रुपलाई जग्गा सस्तो भाडामा दिन्छ, यो अनियमितता छ यसमा। कालाबजारी तथा तस्करीलाई भई बापत जेल सदाई भोगिरहेका अपराधीलाई झन्डावाला गाडी, सरकारको झन्डावाला गाडी मन्त्री गएर जेलमा भेट्न जान्छन्। जघन्य अपराधमा सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद गरेका विभिन्न अपराधीहरूलाई सरकारले मन्त्री परिषदले आम माफी दिन्छ। न्याय प्रणाली कहाँ पुग्यो? त्यसै गरी 4G घोटाला काण्ड, बुढी गण्डकी काण्ड, कालापानी, लिम्पियाधुरा र लिपुलेखको नेपालको नक्सामा समेटेर संसदबाट अनुमोदन गरे तापनि पाठ्य पुस्तकमा नछापिन लागू गरिँदैन। त्यो नक्सा 2019मै नेपालमा अग्रिम थियो। महामारीको समयमा नागरिकको स्वास्थ्य उपचारमा सरकारले खर्च बेहोर्न सक्दैन भन्छ र अदालतले नागरिकको स्वास्थ्य रक्षा, स्वास्थ्य देऊ, नागरिकको स्वास्थ्य उपचार गर, नागरिकको ज्यान जीवधन जोगाऊ भनेर, ज्यान जोगाऊ भनेर अदालतले आदेश दिनुपर्ने अवस्था कुन के हो? प्रधानमन्त्रीले शपथ खाँदा, यो मुलुकका प्रधानमन्त्रीले शपथ खाँदा ईश्वरको नाममा शपथ खान मान्दैनन्। दोस्रो कोरोनामा पनि नागरिक बचाऊ भनेर अदालतले आदेश दिनुपर्ने अवस्था भयो। चुरे क्षेत्रको दोहन गरी बालुवा गिटी भारततर्फ पठाउने प्रयास गरियो। सरकारका उप प्रधानमन्त्रीले बहुराष्ट्रको कुरा बोल्छन्, राष्ट्रिय अखण्डतामाथि ठाडै दावा बोल्छन्।
कालीगण्डकी डाइभर्सन योजना ल्याएर कृषिमा परनिर्भरता तथा धार्मिक दैवी शक्तिको अन्त गराउन प्रयत्न गरिन्छ। राष्ट्रिय ध्वजावाहक नेपालको एकमात्र विमान सेवालाई निजीकरण गर्ने प्रयत्न गरिन्छ। पशुपति विकास कोषको जग्गामा बालुवा उत्खनन गरी बिक्री वितरण गरिन्छ। नारायणी दरबारलाई सम्पदालाई अहिले रेस्टुरेन्ट राख्नलाई निजी बतास कम्पनीहरूलाई सुम्पिएको छ। सोही कम्पनीलाई सेती नदीसम्म सुम्पिएको भन्ने समाचारमा आइसकेको छ। भारतसँग असमान विप्पा सम्झौता गरिन्छ। चन्द्र सूर्य अङ्कित झन्डा र राष्ट्रिय जनावर बदल्न खोजिन्छ। वन जङ्गल अतिक्रमण गरी समाप्त पारिन्छ। अति अनियन्त्रित रूपमा बिना सुरक्षा नदी नालाहरूमा बालुवा गिटी उत्खनन गरी अहिले प्राकृतिक जोखिम निम्ताइएको छ। संसारमै उदाहरण नभएको साथै यति सानो मुलुकमा 885 सांसद तथा मन्त्री, 8 प्रधानमन्त्री, 8 राष्ट्रपति, 8 उपराष्ट्रपति, 4860 भिआइपीलाई सुविधा वडा तहसम्म 3-4 हजार जनप्रतिनिधिलाई तलब सुविधा र जनताको टाउकामा कर थोपरिन्छ। सवारी साधनमा विदेशी इन्भोइस नम्बर लागू गरिन्छ। सङ्घीयताको नाममा यति सानो मुलुकमा 14 प्रदेश, त्यहीमाथि पनि महेन्द्र राजमार्ग पारी पूर्वी तराईदेखि पश्चिम तराईसम्म एक मधेस प्रदेश माग उठाई बाँकी पहाडलाई 13 प्रदेश बनाउने प्रयास गर्दछन् यही राजनीतिक दलहरूले। यो सम्भव नभएपछि बुद्धको जन्मथलो लुम्बिनीलाई पहाडबाट अलग गराउने स्ट्राटेजीमा लागिन्छ। नेपाललाई भुटानी मोडलमा लैजानु पर्ने कुरा उल्लेख गरी पूर्व भारतीय राजदूत रञ्जित रेले लेखेको किताब जिम्मेवार दलको अध्यक्ष तथा सत्ताधारी गठबन्धनका सरकारमा रहेका दलका ले सोल्टी होटलमा गएर किताब विमोचन गर्छ। योभन्दा दुर्भाग्य र राष्ट्र मारेको देश मारेको के भनेर भन्न सकिन्छ र? उपराष्ट्रपतिले दोलखामा गएर विद्यार्थीको हातमा बाइबल वितरण गर्छन्। मठ मन्दिरको जग्गा व्यक्तिको नाममा पार्ने लगायत दर्जनौं हिन्दू सनातनको आस्थाको केन्द्र देवी देवताको मन्दिर तोडिसकेको छ। राष्ट्रिय जनगणना 2068 देखि हिन्दू सनातनको सङ्ख्या कम देखाउन, बुद्धहरूको सङ्ख्या कम देखाउन, किराँतहरूको सङ्ख्या कम देखाउन षड्यन्त्र स्वरूप प्रश्नावलीमा व्यापक फेरबदल गरिएको छ। साथै 2078 को जनगणनामा त झनै व्यापक षड्यन्त्र र धाँधली भएको छ। अब हिन्दूको सङ्ख्या 50 हाराहारीमा पुर्याउने षड्यन्त्र रचिएको छ। मुलुकमा न न्यायकर्मी साझा छन्, न न्यायमूर्ति साझा छन्, न सरकारी कर्मचारी साझा रहे, न विद्यार्थी, न इन्जिनियर, न डाक्टर, न प्राध्यापक, न त शिक्षक, न त सुरक्षाकर्मी नै साझा रहे। यो दुर्भाग्य र विडम्बनाको विषय हो। विदेशीलाई नेपालको उद्योगमा नेपाली सरह काम गर्न पाउने र सुविधा दिने गरी श्रम ऐन 2048 लागू गरिन्छ, तर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने जस्ता व्यक्तिकै मुद्दाले सो खारेज हुन्छ। क्यान्टोनमेन्टमा 34 अर्ब भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचारको फाइल खोल्दैन। पञ्चशीलता र असंलग्न परराष्ट्र नीति लिएको मुलुक नेपालका प्रधानमन्त्री भारतमा निर्वासनमा रही फ्री तिब्बतको मुभमेन्ट चलाइरहेका दलाई लामालाई भेट गर्नुछन् र उनै दलाई लामा प्रमुख अतिथि भएको कार्यक्रममा गएर सामान्य अतिथिको रूपमा नेपालको अन्तर्राष्ट्रिय भाग लिन्छन् र नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउने काम गरेको छ। राजा वीरेन्द्र र मदन भण्डारीको हत्या हुन्छ र पृथ्वीनारायणको शालिगहरू तोडिन्छ, राष्ट्र निर्माताको शालिगहरू तोडिन्छ। राष्ट्रघाती एमसीसी जस्ता आयोजनाहरू भित्राउने काम गरिँदैछ। देवी देवताको नाममा रहेको सशस्त्र प्रहरी बलको बाहिनी गण र गुल्मको नाम परिवर्तन गर्न खोजिन्छ, तर राष्ट्रपतिले रोकेको भन्ने सूचना प्राप्त भएको छ। अहिले आएर पुनः नेपाल भूमिमा नेपाली नै विदेशी, नेपाली नै व्यापारीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो दुई नम्बर धन्दाको लागि प्रयोग गरेर विदेशी झन्डा, विदेशी कूटनीतिक, विदेशीको राष्ट्रको झन्डा हालेर निलो प्लेटको गाडी चढेर नेपालमै घुम्नु कतिसम्मको लज्जास्पदको विषय हो। धन्यवाद। अब मैले अब हाम्रा आजका
कसरी नेपाली जनताको, नेपाली दाजुभाइहरूको आँखा खोल्ने भन्ने सूत्र मैले यहाँ ल्याएको छु। के अरे सार्वजनिक बिदा हटाएकोमा चाहिँ फेरि खुलेर त्यहाँनिर शेरबहादुर प्रधानमन्त्री आफै आएर माल्यार्पण गर्नुभएको थियो। मैले उहाँलाई बधाई पनि दिएँ। हेर्नुहोस् है, त्यसैले यो श्री 5 के भन्छ नेपाल सरकार यथा शीघ्र यसको घोषणा गरिहालोस् भन्ने मेरो अनुरोध छ।
अब म तपाईँहरूलाई आँखा खोल्ने एउटा कुरा गर्छु। नेपालले हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भन्छौँ हामी। नेपालमा हिन्दू राष्ट्र थिएन कहिले पनि, हिन्दू थियो, हिन्दू राष्ट्र थिएन। तपाईँलाई म एउटा अनुरोध गर्छु है, पृथ्वीनारायण शाहभन्दा अगाडि के थियो? नेपाल अधिराज्य हुनुभन्दा अगाडि यहाँ हिमवत खण्ड थियो, हिमवत खण्ड थियो। पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा गङ्गासम्मको भूभाग हिमवत खण्ड हो। यो हिमवत खण्डका थुप्रै हिन्दू राज्यहरूलाई भारत खण्डमा रहेको अङ्ग्रेजी साम्राज्यले खान खोजेपछि गोर्खाको एउटा सपुत पृथ्वीनारायण शाहको जन्म भयो। त्यो पृथ्वीनारायण शाहले अब गोर्खा मात्रै बचाएर हुँदैन, हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई म बचाउँछु भनेर उहाँले नुवाकोट, किर्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै टिस्टासम्मका तमाम हिन्दू राज्यहरू, मकवानपुरमा सेनवंशी राज्यहरूको शासन थियो। त्यो सेनवंशीहरू विक्रम सम्वत र नेपाली भाषा प्रयोग गर्थे। तपाईँहरूलाई मैले यहाँ दिएका पुस्तकमा पनि त्यो उल्लेख छ। र त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको पछि उनका कान्छा छोरा बहादुर शाहले 22 24 हुँदै पश्चिम कुमाउँ काँगडासम्म, सिमलासम्मका लगभग 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका समयदेखि नेपालको राष्ट्रिय एकीकरणदेखिको बेलादेखि स्थापित भएको नेपाल हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र होइन। यो मैले आँखा खोलाको है। नेपाल हिन्दू अधिराज्य भन्नुपर्छ हामीले। राप्रपालाई र यो विभिन्न सङ्गठनका मान्छे हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्, धर्म मान्नेहरू होइन, हिन्दू अधिराज्य भन्नुपर्छ। पृथ्वीनारायण शाहभन्दा अगाडि सनातन वैदिक हिन्दू धर्मले स्थापित गरेका थिए हिमवत खण्डमा, तर थुप्रै हिन्दू राज्यहरू एकीकरण गरेपछि नेपाल त हिन्दू अधिराज्य भयो नि। एक मेरो यो भयो, यो हिन्दू राज्यलाई हामीले अटल राख्नुपर्छ। यो विश्वको एकमात्र हिन्दू अधिराज्यलाई विस्थापित नगरिकन विश्वमा इसाई साम्राज्य स्थापित नहुने रहेछ भन्ने कुरा बुझेर त्यो क्रिस्चियनहरूले सोनिया गान्धी मार्फत, काङ्ग्रेस आई मार्फत यहाँ धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता स्थापित गराएर यो देश डुबाउन खोजेको छ। हेर्नुहोस् है, यो मैले यो भन्छु। र आज यहाँ यो हाम्रो सुरक्षाकर्मी साथीहरूले जुन यो कार्यक्रम राख्नुभयो, भूतपूर्व सुरक्षाकर्मीहरूले, उहाँलाई धन्यवाद छ। प्रेमसिंह बस्नेतलाई त जति नै अभिनन्दन गरे पनि सकिँदैन। उहाँले जागिर छोमा रिटायर भएपछि पनि मेची महाकाली सम्पूर्ण खोजेर कोटहरूको पत्ता लगाएर मलाई त मेरो त मुटु काम छ उहाँलाई सम्झ्यो भने, किनभने यति मेहनत गर्नुभएको छ। त्यस्तो मान्छेहरू सशक्त भएर जसरी उठेका छन्, अरूले पनि साथ दिनु पर्यो। र वीरगन्जमा महावाणिज्य दूत थियो, त्यो महावाणिज्य दूतले एक मधेस एक प्रदेशको नाममा कति पैसा बाँडो, कति कति त्यहाँका यी दलालहरूलाई चाहिँ उठाएर चाहिँ एक मधेस एक प्रदेश गराएर यो वाणिज्य दूत। र त्यो वाणिज्य दूतका मान्छेले निलो झन्डा लिएर हिँड्थे त्यस बेलामा, त्यो अधिकार त्यसले त पाएको थिएन। यो कुरा ढिलो भयो, त्यस बेलामा नै मैले वीरगन्ज जाँदा त्यो आपत्तिजनक अवस्था देखाएको थिएँ। त्यो 64 सालदेखिको कुरा होला, त्यो बालकृष्णजीले भने जस्तै यो कुरा भयो। अब म एउटा कुरा भन्छु है, किन यो देश यस्तो भयो भन्दा नि, नेपाली काङ्ग्रेस तीन प्रकारको छ, कम्युनिस्ट एक प्रकारको मात्रै छ। हेर्नुहोस् है, यो पनि आँखा खोल्ने कुरा हो। एउटा अमेरिकी परस्त शेरबहादुर काङ्ग्रेस, अर्को काङ्ग्रेस बीपी काङ्ग्रेस, तेस्रो काङ्ग्रेस हो भारत परस्त गिरिजावादी काङ्ग्रेस। हेर्नुहोस् यहाँ र यो गिरिजावादी भारत परस्त काङ्ग्रेस भने काङ्ग्रेस आई सोनिया गान्धीले निर्देशन गरेको गणतन्त्र सङ्घीयताको धर्मनिरपेक्षको आडमा स्थापित छ अहिले पनि। अहिले चुनाव भयो नेपाली काङ्ग्रेसको, त्यसमा अमेरिकी काङ्ग्रेसको हैसियतबाट देशद्रोहीको रूपमा, नेपालको अत्यन्त ठुलो भ्रष्टाचारी व्यक्तिको रूपमा अमेरिकाले उसलाई प्रधानमन्त्रीमा जबरजस्ती पैसाको खोलो बनाएर प्रधानमन्त्री बनाएको छ। र त्यस पछाडि त्यसकै पार्टीभित्र भारत परस्त काङ्ग्रेसहरूको लहर छ। हेर्नुहोस्, अब त्यस्तै कम्युनिस्टहरू एमाले भनौँ, खड्ग ओली आफूलाई राष्ट्रवादी भन्छ, नारायणी राजदरबारमा बादल के अरे समूहलाई चाहिँ बेच्ने कति पैसा खाएर राष्ट्रवादी भनेर मात्रै हुन्छ। उसको केपी ओली र माधव नेपालको कङ्ग्रेस र प्रचण्ड र बाबुराम भट्टराईको जति पार्टी र सङ्गठन छन् ती सबै काङ्ग्रेस आएको भारत परस्त काङ्ग्रेसका समूह हो भने नेपाल परस्त पार्टी यहाँ कहाँ छ भन्नुहोस्। यहाँ जबसम्म यो काङ्ग्रेस आएको भारत परस्त पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट र अमेरिकी परस्त शेरबहादुर पार्टीहरूलाई चाहिँ परास्त गर्न सकिँदैन तबसम्म यो देश बाँच्दैन। त्यसैले अहिले भारत र हाम्रो चाइना अनुकूल छ। एमसिसीको कारणले र भारतमा मोदी सरकार आएको हुनाले उसले चाहिँ नेपालमा हिन्दू अधिराज्य र राजतन्त्र अटल रहोस् भन्छ। यो हिसाब भएको हुनाले हामीले के गरौँ भने कुनै पनि हालतमा नेपाली सेनाको लागि अहिले अनुकूल छ र पूर्व सुरक्षाकर्मीहरूसँग पनि मेरो अनुरोध छ, कुनै हालतमा पनि देश बचाउनको लागि यो बेला अनुकूल छ। देशद्रोहीलाई सत्तामा हटाउनलाई केही उपाय छैन, लक्ष्य पर्छ, हामीले आन्दोलित हुनु पर्यो। यसको लागि हामी सशक्त बनौँ। तपाईँहरूलाई मेरो नमस्कार छ। देशमा राज संस्था र हिन्दू अधिराज्य अटल नरहेसम्म यो देश रहँदैन। नमस्कार।